यहाँ निगुरो किनौँ अनि दिदीले आफै केलाइदिनुहुन्छ अरे।
1 2 3 4 5 जना भयो।
कति पछाडि किने कि यसरी अरे क्या। खतरा टावरमा आएको छौँ अहिले चाहिँ हामी। यो चाहिँ पुरानो स्टाइलको मासु किन्यौँ हामीले यहाँनिर। बहिनीको माया लागेर 2.5 केजी किन्यौँ, 1 केजी किन्न भएको।
भाइ
ओ भाइ खा खा भाइ खा।
खानु नि अलिकता भए पनि नेपालको चिया।
अहिले चाहिँ हाम्रो यहाँनिर कुकिङ सुरु भइसकेको छ। अहिले चाहिँ घरको खाना दामीसँग रेडी भइसकिरहेछ। नमस्कार अनि स्वागत छ नयाँ ब्लगमा। ओहो
के यो पनि केलाइदिउँ कि दुइटा केलाइदिउँ?
दुईटै
दुइटै केलाइदिनु न। यहाँ निगुरो किनौँ अनि दिदीले आफै केलाइदिनुहुन्छ अरे।
1 2 3 4 5 जना भयो।
यहाँ टमाटर पनि छ है
थोरै थोरै
थोरै थोरै।
भाइ, रुख टमाटर पनि आएको छ।
ए अँ गोलभेडा
ओहो यो पनि लानुपर्छ अहिले आएर। मेरो फेभरेट हो नि। कसरी केजी?
त्यो त 80 रुपियाँ आज भेट्टा ल्याएको फर्स्ट टाइम।
80 रुपियाँ पावा।
हजुर अहिले मुखै हुन्छ कि?
यसलाई अमेरिका लानु थियो, साह्रो मनपर्छ मलाई यो त।
हुन्छ त, जाने जाने बेला बिग्रिँदैन, फ्रिजमा राखिराख्नु कि अनि लिएर जानु, जाँदा बिग्रिँदैन।
जाने बेलामा आएर फेरि फ्रेस किन्छौँ नि हामी।
लानु न अहिले त्यो भाइ,
कति थोक पकाएर खानुहुन्छ हो?
त्यो पत्ता च्याउ है, यहाँ डल्ले च्याउ छ।
च्याउ पनि रहेछ। ओहो
यो च्याउ मिठो हुन्छ, डल्ले भन्दा
मैले यता यहाँको च्याउै खाएको छैन कहिले।
च्याउ मिठो हुन्छ।
यो च्याउ मिठो हुन्छ, अर्ग्यानिक हो।
यो पनि अहिले आएर लानुपर्छ बहिनी।
हुन्छ, म केलाइदिइराख्छु नि नानी। ल
ल हुन्छ
ल ऊ दिदीले केलाएर राखिदिनुहुन्छ अरे। अनि
भरिलो छोडो छैन
अब होइन ल्याउने अरे भन्दैछ नि नगरपालिकाको अफिसर त बनाउने, अब खै के गर्छ भाइ थाहा छैन।
ए हामी एउटा यता राखौँ होला भाइ।
कुरा।
दोकान
काठको मात्रै हुन्छ कि?
पर त ऊ प्रधानी आन्टी मात्र मकै बेच्दै बस्नु हुँदो रहेछ।
ए माथि
कहिले खेलाउँछ होला
मैले देखिरहेको थिएँ, चिन्छु नि।
उनीहरूलाई पनि अब दिन त खासमा अब दिँदै थियो भने त फेरि गइदिइहाल्छ नि हो भाइ।
खेद्दा भाग्नु पर्यो।
उसको त एकछिन मकै छोडेर
त्यही हो नि त, उहाँको त जमानादेखिको हो नि। अनि उहाँको त अनि
उसको त घरै अगाडि पनि बिक्छ नि त।
अगाडिको ब्लगमा त एकदम रमाइलो गरेको थियौँ। अब हेर्दै जाऊँ आजको ब्लग कस्तो हुनेवाला छ। यहाँ चाहिँ हामीले अहिले निगुरो किनेर
आज खसी काट्छ नानी, ओ खसी काट्दा चिकन चिकन लोकल चाहिँ पाउँदैन कि नानी, ब्रोइलर
ओ
ब्रोइलर
खसीको नि भुटन लगेर त
खसीको पनि पाउँछ एकछिनमा, राम्रो पाउँछ लोकल।
यति यति
लग्दै गर म्यातिर अहिले आउँछ।
लसुन अलिक लैजा।
लसुन
पालो आउँछ भाइ उसको।
कति पछाडि किने कि यसरी अरे क्या फर्स्टचोटि।
उहाँ त किन्छु।
होइन यहाँ चाहिँ आलु त केसँग खानु र पर्दैन।
आलु
झोलमा
आलु मुला बोडीको झोल।
आलु मुला बोडी
ए पल्लापट्टि छ नानी आलु राम्रो
अँ
ओके,
खालको पल्लापट्टि
हुन्छ।
सानो सानो मिठा होला।
केमा छार्नु दिनु त बोल, यो बोल।
यो चाहिँ भरे पकाएर खाने त्यहाँनिर अभि भाइहरूकोमा।
यो के कुन आलु मिठो हुन्छ?
हो त मिठो हुन्छ नानी।
यो
यो सानो आलु मिठो होला।
बाहिर बसेर आउनुभयो तपाईँहरू त यता गर्नुभयो, हामी त यताको यतै छौँ।
ठिकै छ, अब जता भयो नि मेहनत गर्नै पर्यो, दुःख गर्नै पर्यो, रमाइलो यतै हो खासै। अब पहिला दुःख थियो, अहिले रमाइलो।
कति हुन्छ आधी केजी?
आधी केजी मिलाइदिनु अरे।
अब काट्ने बास्तालाई त चिन्नु नि हुन्छ त भाइ।
ए हो, थापाहरू चाहिँ चिन्छु म, पहिलाको थापाहरू चाहिँ चिन्छु।
ए थापा बाबाहरू पनि आइहेरी गयो, पोहोर आइहेरी गयो। हजुर अँ यता गर्नु पर्ने यतै।
उहाँहरूकै आफन्त ऊ खलक हुनु, उहाँहरू पनि थापा हो नि त।
उति चाहिँ यता हाम्रै घर छेउमा उति त हुनुहुन्छ।
अँ कान्छाले त पानुवा बेच्छ नि त परमेश्वर।
पहिला अस्ट्रेलिया जानुभन्दा इन्द्रे भेटेको थियौँ।
उसले यहाँ जरा
दिदी के हो उतापट्टि र यतापट्टि जोडे?
बाबा हो त, हो त्यहाँ पनि छ हौ कान्छी, हेर न।
ए सबै दिदीकै मात्र जस्तो छ अनि।
छैन नि हौ नानी।
जम्मा जम्मै दुईजना रहन् व्यापारी अनि सबै दिदीकै हुने, जतिसुकै लाने भयो।
340 छ भाइ।
ए यहाँ छ पालुङ्गे चाहिँ।
ओइ
340 अरे।
ए लसुन पनि थियो, मैले कहाँ राखिदिएँ।
कति?
340।
लसुनको चाहिँ जोडेको दिन्छु ल, 440 आएको ल।
ए ल 440। अब कति रह्यो? 60 रह्यो। 60को के हालिदिनु नि? अमिलो छैन?
के चाहियो?
काँक्रा
ए काँक्रा अँ। अनि जाम
ल्याउँ त म जोख्छु नानी।
जोखा आयो हो।
हजुर काँक्रा बाबु 60 रुपियाँ केजी।
कसरी हो काँक्रा चाहिँ केजी? 60 रुपियाँ केजी। ल ठक्कै 1 केजी हाल्दा हुने रहेछ, बेसी छ होला यो।
किलो पनि बेच्छ होला।
बेसी भने काटेर दिनु न।
हुन्छ ल ठ्याक्कै 5।
ठ्याक्कै 500 5 भयो लु, 500 नि दिनु हिसाब मिलाउनु भएकोलाई पर्छ।
हुन्छ हुन्छ।
लु यो अब कतिखेर कता घुमेर आउनु, म
है ठेरिका हो हाम्रो ठाउँ, रमाइलो ठाउँ। दिदीले निगुरो ठक्क केलाइदिनुहुन्छ अरे, अनि आएर लगेर पकाएर खाने। कोदालो चाहिँ हेर्नु थियो, कोदालो ल्याउनु भन्दै हुनुहुन्थ्यो बुवा मम्मीले।
राम्रो खालको पायो भने। कोदाला छन् ए रहेछ नि त। कसरी कसरी हो यिनीहरू? यो चाहिँ 650 होला। सुर्ती क्या कडा खाएर बनिरहेको रहेछ।
कसरी हार्यो? कसरी हारी?
गफ त झापाकै दिनुहुन्छ नि त, गफ त झापाकै दिनुहुन्छ नि त।
200 रुपियाँ है।
हजुर।
भाइ त्यहाँ जाउँ अनि त्यहाँदेखि यता यता निस्क्यौँ न।
अनि अझ आएको बिजाएकोमा निस्क्यौँ।
अलिकति भित्र नि छिरौँ होला मुही खाना।
हजुर
त्यहाँनिर सब्जीहरू किनेर अहिले यहाँनिर अभि भाइहरूकोमा आयौँ। यहाँ सामान राखेर हल्का फ्रेस भएर अनि घुम्न निस्किने। हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ अहिले। यत्तिकै यसो हेरिदिउँ देखाइदिउँ भनेर। म त आएपछि गइरहेको हुन्छु, केही छैन छन चाहिँ रहेको। खतरा टावरमा आएको छौँ अहिले चाहिँ हामी।
नाम चाहिँ लेखाउनु पर्छ कि भनेर सुनेको थिएँ मैले।
केही छैन यहाँनिर। यहाँनिर आयो, ऊ यहाँनिर चटपटे खान्छन् मान्छेहरू, यसो हेरो बसो। यहाँ चाहिँ के निकाल्न आँटेको रहेछ भाइ? लाइट राख्न आँटेको क्या हो? एउटा बाख्राहरू हिँडिरहेको फोटो थियो यहाँ कहाँनिर।
यो फ्लोरमा इँटाको चेपचेपबाट।
हामीले यहाँनिर ठक्कै 2 मिनट हेऱ्यौँ, त्यस पछाडि केही नदेखेर अब हिँडेको। जाउँ। भ्यू टावरबाट यता नेपालीका ब्याग आएको छौँ फ्रेस हुनलाई। फ्रेस भएर एकछिन काम छ थोरै। नेपाली गाउँ चाहिँ उतापट्टि परेको छ, उताबाट हिँड्दा नि हुन्थ्यो, तर हामी यताबाट हिँडिरहेको छौँ। हल्का फ्रेस भएर अनि बेलडाँगी नजिक अभि भाइकोमा अघि किनेको निगुरोहरू के के पकाएर खाने प्लान छ, अनि त्यता जान्छौँ। गर्मी छ हजुर, गर्मी छ। आजदेखिको मेरो बसाइ चाहिँ नेपाली रिकामा छ। अनि यो पुल पनि हिजो अस्तिसम्म त मैला त सफा गर्नुभएछ। स्यामहरू चाहिँ आज हिले गएको छन्, अनि त्यही भएर म एक दुई दिनको लागि यतै हुनेछु, काम छ मेरो। अनि पर्सितिर जान्छु होला हिले चाहिँ म सायद। अहिले चाहिँ फ्रेस भएर हल्का सपिङ छ, सपिङमा निस्केको। त्यस पछाडि चाहिँ ठुलो मम्मीले खाना बनाउनुहुन्छ अनि खाने प्लान हो हामी बेलडाँगी गएर। हामी चाहिँ नेपालीकादेखि यहीँनिर गाडीमा आयौँ। यहाँनिर गएर ढाकाको साडी किन्छ अरे बहिनीले, त्यही भएर यहाँ उखुको झोल खान आँटेको। 2 ग्लास
कस्तो क्युट यो प्यान्डाको प्रेक्षाले क्या मन पराउँछ।
उखुको झोल पुरै खान मन परेर हो। उ त्यो
अँ, कतै रहेछ लगिदिइराख्नु पर्ने।
कहाँ लान्छ र त्यसले, कहाँ लान्छ र त्यसले?
अँ, स्कुल बोक्छ प्रेक्षालाई।
हो
उयो त प्यान्डा भएको।
क्या धेरै निक्ल्यो। यो चाहिँ पुरानो स्टाइलको तर निकाल्नु हुँदो रहेछ नि त दाइले त। आम्मामा अझै आउँछ। पुदिनाहरू नहाली खाने होइन?
अँ,
कागती सादा ल, कागती नहालिदिनु ल, सादा खाने।
ल मम्मी के रिस्यो? हेर्दा मात्रै धेरै धेरै छ। मिठो त मात्रै।
नमुना मार्ग शीतलै छ नि, तर पनि एकछिन हिँड्यो भने चाहिँ गुम्सिहाल्ने क्या। खाइदिनुहोस् बहिनी, तपाईँले अघिदेखि खोजिरहनु भएको गुलियो छ होइन?
ऊ मिठो।
Thank you दाइ।
यहाँ पर नुजा ढाका सेन्टर समथिङमा स्यामको साडी छ अरे, पिकअप गर्न जाँदैछु। बहिनी र ठुलो मम्मी चाहिँ त्यहाँ पर हेर्दै हुनुहुन्छ। ढाकाकै साडी मन पऱ्यो अरे उहाँहरूलाई पनि। अनि अहिले त अलिक शीतलै छ, घाम नहुँदा त शीतलै हुँदो रहेछ बेला बेला चाहिँ हावा चल्दा। यहाँ चाहिँ अस्ति हुँदै रात्रि पसलहरू लाग्थ्यो अरे, सकेछ I think. कता हो? यता अलिक अगाडि होला सायद। साडी रहेछ स्यामको नुजामा। अनि साडी पिकअप गरिसकेँ क्विकली। अनि फेरि ब्याक टु बहिनी र ठुलो मम्मी भएतिर जाँदैछु। त्यस पछाडि चाहिँ गोल्ड स्टार सु हेर्न जान मन परिरहेछ। पर ट्याक्सी स्ट्यान्डमा छ जस्तो लागेको छ गोल्ड स्टारको सोरुम। Let's see. यहाँ चाहिँ कोही कोही बेला सारङ्गीवाला दाईहरू पनि बस्नुहुन्छ, तर म कहिले भेट्दिनँ उहाँहरूलाई। अमेरिका फर्किने बेलामा भेटिरहेको हुन्छु प्रायः जस्तो। यहाँनिर मैले पहिला भिडियो बनाएको पनि छ सारङ्गीवाला दाईहरूको। यहाँ छन् बहिनी र। अहिले सामान राखिवरी होटेलमा बेलडाङ्गी आइसक्यौँ। हाम्रो घर त्यहाँ, बस स्टेसन त्यहाँ। सनसेट भइरहेछ। अनि अलिकति अगाडि बेलडाङ्गी बजारदेखि थोरै अगाडि अभि भाइकोमा जाँदैछौँ। उता बोल्दै हुनुहुन्छ फोनमा। हाम्रो निगुरो मुन्टा केलाइसक्नुभयो?
अघि लग्नु
ए लग्यो अघि अरे।
मैले पठाइदिएको भाइ आउनुभएको छ नि।
ए पकाइ पनि सक्यो क्या?
होइन होला, भर्खरै
उयो छ होला त्यहाँनिर मासु कुखुराको
कुखुरा सके त बाबा, कुखुरा खसी गइसक्यो।
छ होला नि। ए खसी चाहिँ हो। ए कुखुरा अलिकति
खसी अघि काटेको अघि सकियो।
ल मनिषा
सकिन्छ नि, हेर क्या फ्रेस
ए धनियाँ छ त्यहाँ?
कुखुराको मासु पनि लगेर खाने भनेर प्लान।
ए, 2 केजी आधा
2.5 केजी हो यो, 5 एलबी अलमोस्ट।
2.5 केजी भयो।
क्या दामी छ हेर्न बहिनी उयो।
सबैलाई बोलाउनु
त्यही बहिनीलाई बोलाउँदा नि हुन्छ। कहाँ छ र?
कसले गर्छ अब मलाई स्कलरसिप प्याज
मासु लिएर दिनु म
भक्का बेच्ने आन्टीमै
ए बिहान बिहान भक्क खानु पर्छ त अनि।
मासु किन्यौँ हामीले यहाँनिर, बहिनीको माया लागेर 2.5 केजी किन्यौँ, 1 केजी किन्न भएको।
गाउँमा के हो थाहा छैन मासुको।
अँ दिदी के छ खबर?
अनि त त्यस्तै लाग्यो, हो कि होइन, हो कि होइन।
हो
आमा पनि मम्मी पनि आएको छैन,
हो रहेछ। अँ ठुलो मम्मी,
ठुलो मम्मी
ठुलो मम्मी।
यसको मम्मी, यसको मम्मी।
मेरो मम्मी
हाम्रो यहाँ प्यारो दिदीले चिया नखाइ नजान भनेर।
अँ भाइ
ए भाइ खा खा भाइ खा
खानु नि अलिकता भए पनि, नेपालको चिया खानु नि अलिकता सुरुक्कै पिएर खानु।
खा। अँ खाइसक्नु।
के खानु बिस्कुट?
नखाने नखाने होइन होइन केही नखाने।
क्रिम रोल?
यहाँबाट मासु अनि अलिकति प्याजी किनेर यहाँ हाम्रो फेभरेट दिदी, पहिल्यैदेखिको चिनजान दिदी, चिया जबरजस्ती भयो भने खानुपर्छ अलिकति भयो भने नेपालको भनेर दिनुभयो। अनि थोरै थोरै चिया खाएर त्यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाइदिएको रहेछ। अनि अभि भाइको अलिकति थोरै अगाडि अब त्यहाँ हिँडेको। यो दाहिने घर अभि भाइहरूको।
बाहिर
अहिले चाहिँ हाम्रो यहाँनिर कुकिङ सुरु भइसकेको छ। हाम्रो प्यारो अभि भाइकोमा हाम्रो ठुलो मम्मीले पकाएको खाना लागेको। गोलभेडा टक्क अघि डढाइसक्नु भएछ। मेरो फेभरेट चिकन पाक्दैछ यहाँनिर चाहिँ। यतापट्टि चाहिँ आलु मुलाको सुप बनिन्छ, बोडी पनि मिक्स भएर। अनि हामीसँग निगुरो पनि छ, अनि हामीसँग मुन्टा पनि छ। के को मुन्टा हो? फर्सीको कि इस्कुसको? ओके, यहाँ रेडी रहेछ। नेपालमा आएर ठुलो मम्मीले पकाएको खाना खान लागि हो। यसमा सुप हाल्ने?
ए सुप
सुप नहाल्दा पनि मिठो हुन्छ जस्तै देखियो अलरेडी।
उयो भएको
नि
तोरा खाना त सब्जीहरू
यो त
छैन होला देखेन एकचोटि। सुप दामी भइसकेछ। चिकन पनि यहाँ मसला हालेर अब एकछिन चलाएपछि दामी हुन्छ। मेरो फेभरेट गोलभेडाको अचार दामी छ, हेर्दै। अब के पकाउने छु मम्मी त्यहाँ चाहिँ? मासु चाहिँ अब खाने बेला भएको छ। हामी चाहिँ चाख्दै गर्नु पऱ्यो, अरू पाक्दै गर्छ। अहिले यहाँ मुन्टा, यहाँनिर निगुरो। अहिले चाहिँ घरको खाना दामीसँग रेडी भइसकिरहेछ। आलु बडीको अनि मुलाको सुप, यो निगुरोको सब्जी, अनि यो चाहिँ फर्सीको मुन्टा, I mean इस्कुसको मुन्टा, अनि चिकन सब्जी, माम, सलाद, अनि या फेभरेट गोलभेडाको अचार पनि छँदैछ। अब खान्छौँ है त हामी। अनि यो ब्लग पनि इन गर्नु पऱ्यो। Thank you for watching. अनि I hope बेलडाङ्गीको भिडियो अनि अरू अरू भिडियो रमाइलो लागिरहेको छ तपाईँहरूलाई भन्ने आशाका साथ thank you है त। अनि टेक केयर।